पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा बाराक मोर। येशूको साथमा क्रुससम्मको यात्रा। आज महान लेनकाल 37 दिन। एउटाले अर्काको बोझ उठाउनु। गलाती 6 अध्यायको 1-5, मत्ती 18:15-17, भजन सङ्ग्रह 41 नम्बर। एउटाले अर्काको भार उठाऊ र यसरी ख्रीष्टको व्यवस्था पुरा गर। गलाती 6:2। हामीलाई एक अर्कालाई प्रेम र सहायता गर्न आज्ञा दिएको छ, तर त्यो कहिले र कसरी गर्नुपर्छ भनी जान्नको निम्ति बुद्धि र प्रार्थना चाहिन्छ। क्रिस्चियन जीवन सधैँ सहज हुँदैन। वास्तवमा यो सजिलो छँदै छैन। हामीसँग पनि अरूको जस्तो बोझहरू छन्, सायद धेरै छन्, किनकि हामी संसारको अघि एउटा उदाहरण हुनैपर्छ अनि हामीले आफ्नो विश्वासको रक्षा गर्नुपर्छ। जब हामी प्रभुको साथमा हिँड्छौँ तब यी भारीहरू हलुका जस्तो लाग्छ। वास्तवमा ती हामीलाई बोझ जस्तै पनि लाग्दैन। जब हामी प्रभुको साथमा हिँड्दैनौँ तब हामीले बोक्नुपर्ने बोझहरू अरू बोझ थपिन्छ। यस संसारका फिक्री धेरै छन् र ती निरन्तर हुन्छन्। यसैले बलियो बनेर प्रभुको पछि लागिरहनु सजिलो हुँदैन। हामी आउने संसारका निम्ति जिउने भए पनि वर्तमान संसारमा पनि जिउनुपर्छ। हामीले चिन्तित बन्छौँ, शोक गर्छौँ र आत्मिक र शारीरिक दुवै रूपमा ठोकर खान्छौँ र छामछुम गर्छौँ। हामी आफ्नो परिश्रमको बोझले लादिन्छौँ, हामी दोषको बोझ सहन्छौँ। हामीमाथि भिन्न प्रकारका कठिनाइहरूको हमला हुन्छ। यी केही यस्ता ठुला बोझहरू हुन् जसले हाम्रो विचारहरूलाई स्वर्गतिर लगाउनुबाट रोक्दछ। बोझ र भारी बीच के भिन्नता हुन्छ? बोझ भनेको यस्तो कुरा हो जुन जानी जानी हाम्रो काँधमा राखिएको हुन्छ, त्यसमा हाम्रो कुनै दोष हुँदैन। भारी भनेको यस्तो कुरा हो जुन हामी जीवनको बाटोमा उठाउँछौँ र हाम्रो पिठ्यौमा बोक्छौँ। बाइबलले भन्छ कि प्रत्येक व्यक्तिले आफ्नो भारी उठाउनुपर्छ। बोझ कुनै यस्तो कुरा हुन सक्छ जुन हामीसँग सम्बन्धमा भएको कुनै व्यक्तिले धोका दिएको कारण हामीले सहनुपर्छ। भारी भनेको जब हामी दुःखको स्रोत बनेर आफ्ना प्रियजनलाई दुःख दिन्छौँ, त्यस बेला हामीले बोक्ने भारी हो। हाम्रो विवेकहीन कार्यको कारण हाम्रो प्रियजनहरू दुखी बनेको देख्नु साँच्चै एउटा ठुलो भारी हो। यस्ता समय पनि हुन्छन् जब कसैले हामीसँग गरेको व्यवहारको बदलीमा हामी ठिक प्रकारले व्यवहार गर्दछौँ। हाम्रो व्यवहारले ल्याएका परिणामहरूको साथमा जिउनु पनि एउटा भारी नै बन्छ। भारी भनेको यस्तो कुरा हो जुन हामी आफैले बोकाउँछौँ। हामी प्रत्येकले आफ्नो नराम्रो वा गलत निर्णयहरूको परिणाम स्वरूप कसैले दुःख भोग्न लगाएका छौँ। हामीलाई चोट पुर्याउने कुनै व्यक्तिको हानि गर्दा त्यसले कुनै राम्रो गर्दैन। वास्तवमा त्यसले हाम्रो भारी अझ गह्रौँ बनाउँछ। तर यही नै दाजुभाइ दिदीबहिनीको रूपमा हाम्रो भूमिका देखा पर्दछ। प्रभुको परिवारको सदस्यको रूपमा एउटाले अर्काको भार उठाउन गलाती 6:2 सहायता गर्नु हाम्रो कर्तव्य हो। जब हामी डगमगाउँछ तब उसको भारीलाई सम्हाल्न हामी तयार हुन्छौँ। यदि कोही कठिनाइमा छ भने हामी उसको भारी उठाउन सहायता गर्छौँ। यदि कोही धर्मराउँछ भने हामी उसलाई उठाउँछौँ। एक अर्कालाई शारीरिक र आत्मिक जीवनको वजन उठाउन सहायता गर्नु यस्तो बोलावट हो जसमा हामी क्रिस्चियन पूर्ण रूपले लागेको हुनुपर्छ। सुरु सुरुको मण्डलीका क्रिस्चियनहरू एकअर्कालाई प्रेम र वास्ता गर्ने तिनीहरूको समर्पणद्वारा चिनिन्थे। सन्त पावलले विश्वासीहरूलाई दयालु र धीरजी बन्ने सल्लाह दिँदै सहनशीलताको विषयमा धेरै कुरा लेखेका छन्। कलासी 3:12, 13, एफिसी 4:2। यदि कुनै सङ्गी दाजुभाइ वा दिदीबहिनी कुनै उसको बोझ वा धम्कीको कारण दबिएको वा खतरामा परेको छ भने उसलाई सहायता गर्न निश्चित नै।
गर्ने हामी नै हुनुपर्छ। तिनीहरूलाई चकनाचुर हुन नदिनुहोस्, तिनीहरूलाई नाश हुन नदिनुहोस्। ती शास्त्री र फरिसीहरू जस्तो नहुनुहोस्, जसले आफ्नो धार्मिकता प्रकट गर्न नियम र कानुनको विषयमा कुरा मात्र गर्दथे। येशूले भन्नुभयो, तिनीहरूले गह्रौँ र बोझ नसक्ने भारी बोकेर मानिसहरूको काँधमा राखिदिन्छन्, तर तिनीहरू आफै चाहिँ ती उठाउन एक औँलाले पनि छुँदैनन्। मत्ती 23:4। हामी अरूको बोझ नबढाइदेऊ, बरु तिनीहरूको निम्ति त्यो हलुका बनाइदेऊ। ख्रीष्ट येशूले जीवनको कुराहरूले लादिएका मानिसहरूको सङ्घर्ष, पीडा र बोझहरूप्रति सधैँ दया देखाउनुभयो। उहाँले भन्नुभयो, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मत्ती 11:28। अरूको बोझहरू थाहा पाउने इच्छा र सिप विकास गर्नुहोस् र दिनहुँ ती बोझहरू हलुका पारिदिन आफैलाई समर्पण गर्नुहोस्। सन्त पावलले हाम्रो विश्वासको आनन्द नष्ट पार्ने खोज्ने कुनै पनि कुरा बोझ भनी परिभाषित गरेका छन्, चाहे त्यो हामीलाई परमेश्वरको भलोपनमा शङ्का गर्ने बनाउने दुःखद घटना होस् वा हामीलाई दोष र दण्डको दलदले खटलमा तानेर लैजाने पाप नै किन नहोस्। हामी कसैको बोझ कसरी उठाउँछौँ? कसैको बोझ उठाउनु कुनै बिमारीका निम्ति भोजन बोकेर लैजानु वा कुनै बिमारीलाई गाडीमा राखेर उपचारको निम्ति डाक्टर कहाँ लैजानु वा कुनै शोकित र दुखित मानिसको छेउमा बस्नु वा कसैको निम्ति प्रार्थना गरिदिनु पनि हुन सक्छ। प्रार्थना यति शक्तिशाली हुन्छ र धेरैचोटि गह्रौँ भारी बोकिरहेको कुनै व्यक्तिको निम्ति हामीले गर्न सक्ने सबैभन्दा उत्तम कुरा हुन्छ। हाम्रो विश्वासी दाजुभाइ दिदीबहिनीहरूको निम्ति प्रार्थना गर्नु हामीले गर्न सक्ने सबैभन्दा उत्तम कुरा हो। यसैले तिनीहरूका साथै हाम्रो बोझहरू सहज र हलुको बनाउँछ। यसैले हर प्रकारले तपाईँको मित्रहरूको बोझहरू उठाइदिनुहोस्, तर तिनीहरूलाई एउटा कृपा गर्नुहोस्, तिनीहरूको बोझहरू नबोकिदिनुहोस्। जब हामीले जीवनको बोझहरूलाई भारी बनाउँछौँ तब प्रभुले मात्र हामीलाई दबाउने बोझहरू हटाउन सक्नुहुन्छ। यो लेन्टको समयमा हामी एकअर्काको बोझ उठाउनेछौँ भनी हामी प्रतिज्ञा गरौँ। हामी प्रभुको नजिकमा आदेश लगाउँ, जसले उहाँको आफ्नो जीवनबाट हामी यस किसिमको जीवन कसरी बढ्न सक्छौँ भनी देखाउनु भएको छ। आउनुहोस्, हामी प्रभुको व्यवस्था पुरा गरौँ। जीवनमा सफल हुने वा गल्ती गर्ने मानिसप्रति मेरो व्यवहार कस्तो छ? के ममा तिनीहरूप्रति साँचो पीडा र वास्ता छ वा के तिनीहरूको हानि हुँदा म रमाउँछु? असफल बनेको कुनै व्यक्तिलाई पछिल्लो पल्ट मैले कहिले सहायता गरेँ जसको कारण मलाई अगाडि बढ्न कठिन भएको थियो? मेरो जीवनमा यस्तो गुण विकास गर्न मैले के के गर्ने योजना बनाएको छु? म कसैलाई दोष लगाउने छैन। म तिनीहरूलाई सहायता गर्ने जो खडा हुन र जीवनको पूर्णता प्राप्त गर्न नसक्ने गरी धेरै कमजोर छन्। गल्ती गर्नेहरूलाई म प्रेमपूर्वक स्वीकार गर्छु र कोमलता साथ उसलाई सुधार्छु। प्यारो प्रभु येशू, म तपाईँको र मेरो कठिन समयमा मलाई मार्गनिर्देशन र सहयोग गर्न तपाईँले खडा गर्नुभएका मानिसहरूको प्रेमद्वारा ढाकिएको छु। प्यारो प्रभु, म कमजोर र दुर्बल मानिसहरूलाई सहायता गर्ने व्यक्ति पनि हुन चाहन्छु। मलाई अरूहरूको बोझ उठाउने व्यक्ति बन्न सहायता गर्नुहोस्, ताकि तिनीहरू सधैँ तपाईँको हुनको निम्ति तपाईँको साथमा हिँड्न सकुन्। मलाई बुझ्ने अनुग्रह शक्ति दिनुहोस्। येशूको नाममा म प्रार्थना गर्दछु, आमेन।